लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
केही समय अगाडि मात्रै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले, उहाँ अहिले दार्चुलामा पनि हुनुहुन्छ होइन, दार्चुलामै हुनुहुन्छ, उहाँले झोलुङ्गे पुल निर्माण गरेर एक ढङ्गले प्रशंसा पाइराख्दाखेरि उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा स्ट्याटस लेख्नुभयो, मध्य प्रदेशका इन्चार्ज दीपकजङ ठकुरलाई पार्टी नीति विपरीत काम कारवाही गरेको पाइएकाले उहाँलाई निलम्बन गर्दछु भनेर सामाजिक सञ्जाल स्ट्याटस लेख्दा नलेख्दै अहिले जनआस्थाबाट एउटा भिडियो पनि आएको छ। अब केही दिन अगाडि मात्रै जनआस्थाले भिआइपीको कार्यकक्षभित्रै कुटाकुट भन्ने सम्मको समाचार आएको थियो। यद्यपि त्यो समाचार चाहिँ एक ढङ्गले भन्दाखेरि पूर्ण रूपमा आएको थिएन, एउटा भनौँ न थम्बनेल जस्तो बनाएर मात्रै आएको थियो। आज एउटा भिडियो पनि आएको छ झन्डै 5 मिनट लामो, जहाँ चाहिँ उपसभामुख रुबी कुमारी ठाकुर र उहाँको स्वकीय सचिव, हुन त स्वकीय सचिव तारा राई रहेछ, तर अहिले दीपकजङ ठाकुर जो मध्य प्रदेशको इन्चार्ज भएर काम गर्नुभयो र अहिले निलम्बन पर्नु भएको छ, उहाँलाई चाहिँ राखिएको उपसभामुखको स्वकीय सचिव भन्ने कुरा आएर उहाँहरूको बिचको एक ढङ्गको अस्वाभाविक र नाजायज सम्बन्ध जस्तो तरिकाले एक ढङ्गले यो भिडियो आएको छ। तपाईँले पनि यो भिडियो हेर्नुभयो, सुन्नुभयो, कुनै सर यसलाई कसरी हेर्नु भएको छ? उहाँ निलम्बनमा पर्दै गर्दाखेरि यो भिडियो आउनुलाई कसरी हेर्नुभयो तपाईँले?
अब जुन जुन घटनाक्रमहरू पछिल्लो समय विकसित भयो, यसमा चाहिँ के बुझ्नु पर्यो भने जुन औँलामा विष लाग्छ त्यही औँला झर्ने हो।
हो।
श्रम संस्कृति भनेको नैतिकता, मूल्य, मान्यता, राष्ट्रवादको सवालमा वज्रठिङ्गा हो। हर्क साम्पाङज्यूलाई खबरदार, कुनै पनि सर्वोच्च अदालतमा मुद्दा रहेको झुसे बारुलाहरूले र कुनै पनि त्यस खालका व्यक्तिहरू जो वास्तवमै हिउँझै सेतै कपालदारी फुलेको छ त्यस्तोले ल हेर्नुहोस् अनैतिक मान्छे पालेर राख्ने श्रम संस्कृति नबनिदिनु होला, किनभने उहाँ यस्ता प्रकरणमा एकदमै स्ट्रिक्ट हुनुहुन्छ र उहाँ निट एन्ड क्लिन बन्नुपर्छ पार्टी भनेर सफाई र शुद्धिकरणमा पनि लाग्नु भएको छ।
हो।
र सवाल मध्य प्रदेशको प्रमुख अर्थात् इन्चार्ज प्रमुख भन्नु एउटै हो।
इन्चार्ज। हो।
श्रम संस्कृति पार्टीको मधेसमा सङ्गठन कमजोर छ, दुनियाँलाई थाहा छ।
हो।
हो, यो यथार्थ कुरो पनि हामीले गर्नुपर्छ, सधैँभरि देवत्वकरण पनि गर्नु हुँदैन। त्यसमा पनि कमजोर नैतिक चरित्रको नेता त्यो प्रदेशले पाएको रहेछ, जो आफैमा एउटा धन्दा सेठ जस्तो आफैमा एउटा अनौठो किसिमको क्यारेक्टर रहेछन् र उनको काण्ड पनि भर्खरै सार्वजनिक भएको छ।
हो।
अब हर्क साम्पाङज्यूले निलम्बन गर्नासाथ प्रथम दृष्टिमै मैले सोचेको थिएँ, या त यो मानिसमा आर्थिक विचलन छ, या यो मान्छेमा सांस्कृतिक अर्थात् यौनजन्य केही विकार छ, विचलन छ, या त यो मान्छे क्रिमिनल एक्टिभिटीमा संलग्न होला अथवा राष्ट्रघाती केही हो यो मान्छे, नत्र हर्क साम्पाङ जसले वास्तवमा भन्ने हो भने धेरै माया गर्नुहुन्छ आफ्ना असल असल कार्यकर्ता नेता, जसलाई उहाँले ठुला र साना श्रमदाता भनेर क्याटेगोराइज गर्नुभएको छ र उहाँले कसैलाई पनि आइसोलेटेड गर्ने, पार्टीबाट विभेद गर्ने काम गर्नुहुन्न।
हो। हो। हो।
देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र सेवा गर्ने र भर्खरै काठे दुम्लिङ दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हालेर प्रसिद्धि कमाउनु भएका मानवता र राष्ट्रवादले ओतप्रोत भएको नेता हर्क साम्पाङज्यूलाई के त्यस्तो व्यवस्था पर्यो, के त्यस्तो बाध्यता पर्यो जसको कारण दीपकजङ ठाकुर भन्ने एकजना ह्यान्डसम दबङ टाइपका मधेसतिरका नेता जो त्यहाँको प्रमुखै छन् उनलाई निलम्बन गर्नु पर्यो।
हो।
सम्भवतः यो निलम्बन मात्रै होइन, यो निष्कासनकै लेभलमा जान्छ, किनभने अब उनी फर्किएर आउने सम्भावना म देख्दिनँ।
हो।
त उनले आफू त डुबे डुबे अर्को धेरै डुङ्गाहरू पनि डुबाउने पक्षमा उनी गएको देखियो। कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने बोल बोल माछा मुखभरि पानी, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने नियति पनि भोग्नुपर्छ।
हो।
अब उपसभामुख अहिले पार्टी सदस्य हुनुहुन्न, हेर्नुहोस् है, अब पार्टी सदस्य नहुँदा पार्टीको कमान्ड कन्ट्रोल चल्दैन।
हो।
अब यहाँ संवैधानिक गरिमामय पद धान्न डिजर्भ गर्न नसकेकी रुबी कुमारी ठाकुरलाई उपसभामुखको रूपमा चयन गर्दा राजनीतिक रूपमा कवि हृदयका इमोसनल हर्क साम्पाङज्यूले यो सोच्नु भएको थियो कि हामीले मधेसको एउटा उत्पीडित चेलीलाई न्याय दियौँ।
हो।
उनी ठाकुर समुदायकी हुन्, उनी वास्तवमा राजनीतिक रूपमा लगभग निरक्षर जस्तो भए पनि राजनीतिक रूपमा है उनलाई केही राजनीतिक चेतना थाहा नभए पनि, उनी चाबेलदेखि सिंहदरबार जान पनि नसक्ने अवस्था कि भए पनि टपक्क टिपेर के बन्नुभयो?
हो।
सांसद बन्नुभयो।
हो
सांसदबाट एकैचोटि तालुमा आलु फले चाहिँ लटरी लाए चाहिँ, डबल लटरी लाए चाहिँ भैँसी किन्दा पाडो उपहार भने जस्तो उनलाई उपसभामुख पद पनि फोसामै आयो।
हो हो हो
अब पदको गरिमा धान्न सकिनन्। हर्क साम्पाङज्यूले सबभन्दा बढी चट्याङ परे चाहिँ इलेक्ट्रिक सक जस्तो महसुस कहाँ गर्नुभएको थियो भने जतिखेर हर्क साम्पाङले हामीले विधि प्रक्रिया नाग्नु हुँदैन, नेपालको सर्वोच्च अदालतले, गरिमामय सर्वोच्च अदालतले सम्माननीय प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीपछि सर्वाधिक योग्य रूपमा सपना मल्ल प्रधान र दोस्रो प्रधान न्यायाधीश पाउँदैछ, वरीयतामा एक नम्बर हुनुहुन्छ, वरीयता नबिचौँ है भनेर उहाँले कोसिस गर्दाखेरि ठ्याक्क बालेन शाहको पङ्क्तिमा उभिएर पार्टीको निर्णयको बर्खिलापमा उनी उत्रिन्।
हो
धेरैले भने उनी त अहिले पार्टी पदमा छैनन्, हामीलाई थाहा छ नि नेपालमा के हुन्छ। अब मैले यो पनि घोषणा गरेको छु, जुन दिन संसदको पदावधि सकिन्छ, यो संसद बिचैमा मध्यावधि भयो भने पनि उपसभामुख सभामुखको पद जान्छ हो। जुन दिन उनको उपसभामुखको पद जान्छ नि त्यो दिन उनी श्रम संस्कृति रहँदिनन्। यो मेरो भविष्यवाणी हो।
ए हो, राजसभामा प्रवेश गराउने तयारी रहेको भन्ने समाचार आयो।
भगवान श्री, यो मैले कहिले भनेको थाहा छ तपाईँको क्यामेरामा अलि अगाडि नै भने, यी सब घटना नआउँदै मैले भविष्यवाणी गरिदिएका थिएँ।
हो हो
उनी कहाँ उभिरहेका छिन्, उनको धरातल के हो भन्ने कुरो बुझ्नु पर्यो क्या।
हो हो
जो मान्छे पद डिजर्भ गर्न सक्दैन नि त्यो मान्छेलाई पद भनेको एउटा काउसो हुन्छ, भारी हुन्छ। अब यहाँनिर एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भने रुबी कुमारी ठाकुरज्यू जो अहिले उपसभामुख हुनुहुन्छ, सम्माननीय पद हो।
ओहो
हेर्नुहोस्, म पुण्य गौतम जस्तो मान्छे यत्रो विश्व राजनीति खारेको, सङ्गठनबाट खारिएको, ममा के कमी छ?
ओहो
ममा कुनै योग्यताको कमी छ, दक्षताको कमी छ, इमान्दारिताको कमी छ?
ओहो हो
यो देशको प्रधानमन्त्रीभन्दा बढी राजनीतिक बुझेको, इमान्दार, भद्र, भला आदमी, गरिब दुखी रोगी असहाय, क्यान्सर पीडित, मृगौला पीडितलाई लाखौँ सहयोग गर्ने म पुण्य गौतम आज तपाईँको क्यामेरामा धन्न आफ्ना अभिव्यक्ति राखेर बसेको छु। कतिले त यो मौका पनि पाइरहेका छैनन्। तर एउटा कुरा ख्याल गर्नुहोला, म प्रधानमन्त्री बन्छु, I will be the prime minister, I will be the president of Nepal भनेर महत्त्वाकाङ्क्षा राख्ने हर्क साम्पाङज्यूलाई यो एउटा धक्का पनि हो। तपाईँलाई एउटा कुरो भनिहालौँ, मधेस प्रदेशमा जुन विचलन देखिएको थियो त्यहाँ गुटबन्दीको लडाइँ थियो, यस्तो नहोस् भनेर हामीले भनेका पनि हौँ। त्यहाँ अरू प्रवृत्ति पनि खराब छन्, याद गर्नुहोला।
हजुर,
र अहिलेको मौजुदा कुरा गरौँ, यो भिडियो हेर्ने कि हामी यत्तिकै एक्सप्लेन गरौँ के हो?
होइन तपाईँले भिडियो हेर्नुभयो होला होइन, त्यसैमा अलिकति व्याख्या गरौँ।
हो, त्यसमा व्याख्या के गरौँ भने जनआस्थामा भिडियो छ, त्यसको समाचार पनि बनाएको छ। त्यो भिडियोको अनुसार चाहिँ ती दीपकजङ ठाकुर भन्ने मान्छे अलरेडी विवाहित, अब दबङ छन्, ह्यान्डसम छन्, यसो हेर्दा साउथ इन्डियन हिरो वा भिलेन जस्तो पनि देखिन्छन्।
हो हो
अब तिनले चाहिँ के गरेछन् भने घरमा विवाहित श्रीमती हुँदाहुँदै नाना नौरङका कृष्ण लीलाहरू रचेछन्। अब एउटा युवती त त्यो भिडियोको अनुसार एउटा युवती त विष खाइछन्।
त्यो भिडियोका अनुसार होइन?
अनि यिनीहरू छलफलको लागि उपसभामुखको कार्यकक्षमा गए, श्रम संस्कृतिवाला, जहाँ छोटे पठान भाइ पनि हुनुहुन्थ्यो।
हो हो
उहाँहरूको टोली गइसकेपछि अब त्यो युवतीले चाहिँ ऊ अनि उपसभामुखलाई देखाएर भिडियो अनुसार है, हामीले मनगणत कहानी हालेको होइन, जनआस्था न्युजमा आएको भिडियो अनुसार त तपाईँको कारण मैले उनले विष खाएको कुरो गरिछन् होइन।
हो हो त्यो सत्यता चाहिँ उनीहरूले पुष्टि गरून् भोलि।
अनि यो कुरा यहाँ नगर्नु, झगडा नगर्नु, त्यहाँ झगडा सुरु भएछ, यहाँ यो कुरा नगर्नु, बाहिर गएर गर्नु भनिछन्। अनि मेरो स्वकीय सचिव भनेर चिनाएको रहेछ, तर स्वकीय सचिवमा त तारा राई रहेछन्।
हो
फेरि हेर्नुहोस् है, अब दीपक जङसँग अन्तरङ्ग सम्बन्धमा दीपक जङले नै उनलाई वास्तवमा अझ मन्दिरा मोक्तानको स्ट्याटसमा मान्ने हो भने अहिले हटाउन त हटाइसकेका छिन् मन्दिराले।
हो
मन्दिरालाई सांसद नबनाएर, हुन त मन्दिरामाथि पनि ए एमएनओ भएको गाई काट्नुपर्छ भनेर जातीय क्याम्पेन गरेको भनेर आरोप नाना थरी लगाए, लगुनीलाई लगाउन दिनुहोस्।
हो हो
अब अहिले उहाँले त्यस्तो बोल्नु पनि भएको छैन, त्यो अतीतको कुरा हो। हो, मन्दिरा मोक्तानको नाम काटेर रुबीलाई ल्याउनुको पछाडिको कारण चाहिँ यिनै दीपक जङहरूले चाहिँ मधेसले विद्रोह गर्छ। हुन त त्यतिखेर छोटे पठानले पनि यही भनेका थिए, मधेसले विद्रोह गर्छ, मधेसलाई जसरी पनि दिनुपर्छ भनेर।
हो
जब कि मधेसमा कति भोट आयो त, श्रम संस्कृतिमा आएन।
हो
अब उहाँहरूले हर्क साम्पाङ जस्तो एउटा उत्पीडित जाति वर्गप्रति संवेदनशील व्यक्तिले राजनीतिक क्षमता छैन यी नानीको, ल ठिकै छ भनेर सांसद बनाउनु भयो।
हो
मैले के भनेको थिएँ, उपसभामुख पद एउटा महत्त्वपूर्ण संवैधानिक पद हो, जिम्मेवार मान्छे लैजाउँ है भने अहिले राम्रो सब बोल्न पनि जान्दैनन्, जान्नुहुन्न उहाँले, बेइज्जतै भइरहेछ।
हो हो
म अहिले पनि के भन्छु भने यत्तिको वितण्डा भइसकेपछि मैले उहिले हर्क साम्पाङज्यूलाई सुझाव दिएँ, जब तपाईँले प्रधान न्यायाधीश चयनको सवालमा जसले जति कुरा गरे पनि उहाँकै सदस्य हो नि, अहिले त सदस्य होइन। तपाईँले त्यत्रो निगाह गर्नुभयो, त्यत्रो माया गर्नुभयो, उपसभामुखको पदमा रुबी कुमारी ठाकुर थोरै आफ्नो पौरख र मेहनतले गएको हो र उनी त्यहाँ छिन् भने कसको कारण छिन् भने वान एन्ड ओन्ली एक मात्र व्यक्ति भनेको हर्क साम्पाङ। पहिला देउता भगवान पनि उनले भनिन्, ठिक छ, तर अहिले भगवानलाई फेरि सडकमा उफ्रिने टपोरी टाइपले गाली त गरेकी छैनन्, त्यो गाली गर्न पनि नमिल्ला, तर उनले धोका त दिइन्। अब एउटा काम त हर्क साम्पाङले गर्न सक्नुहुन्छ है, उपसभामुख पदबाट फिर्ता बोलाउनै पर्दैन। उहाँले समानुपातिक सांसद हुने मौका पाएको होइन त। समानुपातिकमा अब नैतिक सांस्कृतिक धेरै कुराहरू पनि उठिसक्यो, समान उहाँको लागि भोलि भारी पर्न सक्छ। उहाँ त रासपा जाने तयारी गर्नुहुन्छ भनेर मैले भनेकै थिएँ भविष्यमा। उहाँलाई चाहिँ श्रम संस्कृति पार्टीले फिर्ता बोलाउन सक्छ, सांसद पदबाट फिर्ता बोलाउन सक्छ।
ए मान्छे उहाँको उपसभामुख पदै जान सक्छ।
हो हो ल, अब कस्तो कुरो गर्नुहुन्छ, जब तपाईँ त्यहाँ अपोइन्टमेन्ट हुँदैन तपाईँको संसदमा भनेपछि कसरी उपसभामुख हुन सक्नुहुन्छ? यो त पर्दैन न हो।
हो।
उनी किन उपसभामुख छिन् भने उनी श्रम संस्कृतिको तर्फबाट सांसद भएकोले उपसभामुख छिन्। उहाँ अब डिपी ढाका कुमारलाई कसरी फिर्ता बोलायो? हो, त्यसै गरी उहाँलाई फिर्ता बोलाइदिन सक्छ। फिर्ता बोलाएको खण्डमा उहाँको सांसद पद रहने छैन, त्यो ठाउँमा बन्द सूचीमा अर्को व्यक्ति जानेछ, त्यसपछि नरह्यो बाँस नबज्यो बाँसुरी, यो लफडा पनि सिद्धिन्छ। यो एउटा उपयुक्त बाटो हर्क साम्पाङले अपनाउनुहुन्छ, यो एउटा उपयुक्त उपाय हो होइन। अब उहाँ अलिक बढी दयालु र भावुक हुनुहुन्छ, उपसभामुख पद गुम्ने हुन्छ, किन उहाँलाई तान्नु भन्ने लाग्छ भने यसले क्षति त बेहोर्नै पर्छ। र अर्को कुरो, मधेसको सवालमा श्रम संस्कृतिले एउटा उपयुक्त नीति अपनाउँछ भन्ने मलाई लागेको छ। म श्रम संस्कृतिको प्रवक्ता पनि होइन, त्यो पार्टीमा पनि छैन, त्यो पार्टीको पदाधिकारी उपाध्यक्ष केही पनि होइन, तर म जहाँ छु सन्तुष्ट छु, खुसी छु। म एउटा मित्रको हैसियतले हर्क साम्पाङलाई from the very beginning day फर्स्टदेखि सुझाव दिने र मेरा अमूल्य सुझावलाई पनि कतिपय अवस्थामा उहाँहरूले ग्रहण गरेको हैसियतले, निस्वार्थ एउटा सल्लाहकारको हैसियतले, सल्लाहकार भने फेरि व्यक्तिगत मित्रताको सल्लाहकार, कुनै राजनीतिक सल्लाहकार भन्न खोजे होइन। म उहाँलाई के सुझाव दिन्छु भने तपाईँलाई सीके राउत पनि फकाउन आउलान्, अमरेश कुमारले तुरुप हान्नुन्, कसैसँग प्रभावित नहुनुहोस्।
हो।
निट एन्ड क्लिन 24 क्यारेटको शुद्ध मान्छे पाइन्छ, जो पढेका छन्, लेखेका छन्, जसको शुद्ध ब्लड छ, देशभक्त छन्, उनीहरूलाई चयन गर्नुहोस्। र दलकै ल्याउनु छ, कोही दलबाट विद्रोह गरेर आउँछ भने पनि त्यसको ट्र्याक रेकर्ड हिस्ट्री हेर्नुहोस्। त्यो मान्छे साम दाम दण्ड भेद पेल्दा जेलजल ठेलठाल, उता भारतीय दूतावासको खबरलाल छ कि छैन, सत्ताको भत्ता खान्छ कि छैन, रासोपाले खटाएको मान्छे हो कि होइन, र उसको 3 पुस्ते जन्मकुण्डली उतारेर स्क्यान गरेर मात्रै त्यो मान्छेलाई जिम्मेवारी दिनुहोस्।
हो।
किनभने तपाईँले अहिले रासोपाले त्यही भुल गरेर जुन विगतमा दलले गरेका थिए, जो आए पनि लिइहाल्ने हो, त्यस्तो काम गर्नु हुँदैन।
हो।
नेतृत्व चयनमा विवेक पुऱ्याउनुहोस्। बस पात्र भने हेर्नुहोस् गौण कुरा हो। भोलि तपाईँले अमरेश कुमार सिंहलाई आवेशमा स्वीकार्नुभयो, स्ट्याटस लेखेर आउनुहोस् भन्नुभयो भने उनी आइदिन्छन्, उनीलाई दल चाहिएको छ।
हो। हो।
त्यतिखेरको अवस्थामा के हुन्छ थाहा छ? तपाईँ अमरेशलाई बदल्न सक्नुहुन्न, अमरेशले श्रम संस्कृति खाइदिन्छ, किनभने उसँग त त्यो माकुरे जालो बुन्ने क्षमता छ नि त। त्यो भएको हुनाले श्रम संस्कृतिले यो घटनाबाट पाठ सिक्नुपर्छ र दीपक जङलाई निलम्बन गरेको ठिक छ। अब यो मामिलामा जोडिने उनलाई भविष्यमा फेरि
भन्दा यो यसले कहाँसम्मको पराक्रम ल्याउला पुण्य सर यो प्रकरणले?
होइन, यसलाई चियाकपको तुफान बनाउन सकिन्छ। यसको लागि रुबी कुमारी ठाकुरजीलाई सांसद पदबाट फिर्ता बोलाउनु पर्छ, नत्र अलिकति ठुलै भूकम्प ल्याउँछ यसले।
गाह्रै पार्न सक्छ पार्टीलाई?
किन अब उपसभामुख हुनुहुन्छ उहाँ, उपसभामुख पद त चार्मिङ पद हो नि त, त्यसले के के गर्न सक्छ भन्ने कुरो हामीलाई थाहा छ नि त।
होइन सब, तर समाचारको विश्वसनीयतामाथि पनि त प्रश्न चिन्ह त उठ्ला नि त, होइन र?
त समाचारको विश्वसनीयतामाथि उठ्ला, तर हर्क साम्पाङज्यूले निलम्बन त्यत्तिकै गर्नुभएको छ भने यहाँ समाचारको मात्रै कुरा आएर समाचारमा यदि हावा रूपी समाचारले पात हल्लाएको थिएन भने कारबाही रूपी बवन्डर पनि त हुँदैन थियो होला।
हजुर।
उहाँलाई कारबाही गरौँ हटौँ भन्ने थियो र मित्र परिवारको हकमा हामीले जे भनेको थियो त्यही भयो, तपाईँले देखिरहनु भएको छ।
हो
यसरी उहाँले फेरि केही मान्छेले भन्छन् केन्द्रीय कमिटी राख्नुपर्ने, औपचारिकता दिनुपर्ने, केही नगरिकन स्वतः गर्नुभयो भनेर भने।
हो, त्यही भने कि भन्नाले अलिकति पार्टी पद्धति अनुसार हर्क साम्पाङ चलेन, एकोहोरो शैलीमा अब भनौँ न एउटा स्ट्याटसकै भरमा कसैलाई होइन अब प्रदेश मन्त्रीको घोषणा गर्ने, जस्तो अब सुदन किराँतीलाई मुख्यमन्त्री भनेर सामाजिक सञ्जाल फेसबुकबाटै लेख्नुभयो, हुन त भित्र तयारी पनि थियो होला।
अनि अब दिपकजङ ठाकुरलाई पनि मध्य प्रदेशको प्रमुख इन्चार्जबाट सिधै उहाँले फेसबुकबाट हटाउनु भयो भनेपछि यो त अलिकति निरङ्कुश शैली भयो। पार्टी कमिटी केन्द्रीय समितिको बैठक बस्नु पर्थ्यो होला, पार्टीले औपचारिक निर्णय गर्नु पर्थ्यो होला, प्रवक्ताहरूले त्यो विषयमा जानकारी गराउँथ्यो होला मिडियामा, तर उहाँ एकैले कसैले सल्लाह नगरिकन निर्णय गर्नुभयो भन्ने आरोप पनि छ कि यसमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो क्या, होइन सल्लाह नै नगरेको होइन होला। पार्टीभित्र केन्द्रीकृत कमान्ड छ, विकेन्द्रित ढङ्गले नेतृत्वलाई फिजाउने र मुख्य नेतृत्वको प्राधिकार स्थापित गर्ने यो कोरियन वर्कर्स पार्टी शैलीमा चल्छ। तपाईँलाई म भनौँ फर इक्जाम्पल, फेरि ठ्याक्कै तपाईँलाई भने होइन, एमके चामलिङ वा जनक मगरलाई छलफल गरे पुग्छ कि उहाँले नियुक्ति, उहाँले मानौ तपाईँलाई पार्टीको सूचना सञ्चार विभागको प्रमुख बनाउनु पर्यो, एमकेजीलाई सङ्गठनको प्रमुख बनाउनु पर्यो भने उहाँले फेसबुकमा लेख्नुहुन्छ, त्यसपछि केन्द्रीय कमिटीले अनुमोदन गर्छ। त्यो पद्धति उहाँले स्थापित गरेको मलाई चाहिँ मन परेको छ, किनभने यो देशमा यस्तो बलियो लिडर चाहियो जो पार्टीलाई वास्तवमै आफ्नो फ्यान क्लबको रूपमा स्थापित गर्यो जसले, र त्यसलाई फ्यान क्लबको रूपमा विस्तारित भइन्जेल विस्तारित हुन दिने। त्यसपछि पार्टीको त आकार प्रकार बन्दैछ त, महाधिवेशन हुन दिनुहोस्, पद्धतिमा जान दिनुहोस्।
हो
योभन्दा रासोपा के अर्थमा अलग छ? अहिले मन परेको मान्छेलाई कहिले केन्द्रीय सदस्य बनाएको छ, कहिले टिपेर फ्याँकेन।
हो
फरक यति हो कि हर्क साम्पाङ सिधा खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगेमा हुनुहुन्छ। यो जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, म त सहमत छु यो कुरामा, किनभने पार्टी मिटिङ राखेर भद्रगोल गरेर अहिले उहाँले भ्याउनुहुन्न।
हजुर।
उहाँको सिधा डिक्टेटरसिप चल्ने हो पार्टी सङ्गठनमा, उहाँ त्यहाँको किम हो। उहाँले विवेकपूर्ण ढङ्गले
भन्नाले तपाईँले पनि निरङ्कुश शैलीमा पार्टी चलाउन हर्क साम्पाङलाई उत्प्रेरित गर्नुभयो, उक्साउन खोज्नुभयो।
निरङ्कुश भने आइन, केन्द्रीकृत कमान्डमा निरङ्कुशता भन्ने हुँदैन। निरङ्कुशता भने त अन्यायपूर्ण निर्णय गर्नु निरङ्कुशता हो।
अहिले त लोकतन्त्र हो नि पुण्य सर, लोकतान्त्रिक पद्धतिद्वारा अगाडि बढ्नु पर्ने।
लोकतन्त्र भने अराजकतन्त्र होइन, छाडातन्त्र होइन। जसलाई पनि कान फुक्दै ए हजुर यो मैले फलाना यस्तो गर्न लागेँ, तपाईँ सहमत हुनुहुन्छ भनेर सोधिरहनु पर्दैन।
ए
त्यो पार्टीमा उहाँले वास्तवमा एक हिसाबले भन्दा युद्धकालमा प्रचण्डको जुन अथोरिटी थियो, अहिले किमको जुन सी जिनपिङको जुन अथोरिटी छ पुटिनको, त्यस्तै हो।
हो,
उहाँले त्यही शैलीमा चलाउने, नभए पार्टीभित्र गुटबन्दीको नयाँ आइल्यान्ड बन्छ, नयाँ नयाँ टापुमा नयाँ नयाँ रबिन्सन क्रुसो पैदा हुन्छ।
केन्द्रीकृत कमान्ड होइन? हो।
तपाईँलाई थाहा छ कतिपय अवस्थामा टिमको क्याप्टेनले विवेकले निर्णय गर्छ। हिजो केनले खुट्टामा पाएको बल चाहिँ अर्कालाई पास गरेर बिस्तारै गोल गर्न खोजे भए सायद आज इङ्ल्यान्ड वर्ल्ड कपमा छनौट हुँदैन थियो। केनले क्याप्टेनको हिसाबले स्वाट्टै हान्दिए, लत्तै गोल भयो, आज इङ्ल्यान्ड कहाँ पुग्यो भन्दा नकआउटबाट छनौट भएर टप 16मा।
हो, टप 16 पुग्यो। हो
यस्तो गर्नुपर्छ। उहाँ पनि पार्टीको लागि मेस्सी हो, रोनाल्डो हो, केन हो, हर्क साम्पाङज्यू एक्लै पनि गोल हान्ने अधिकार छ उहाँलाई।
हजुर। अब यहाँनिर पूर्व सचिव, पूर्व खानेपानी सचिव भीम उपाध्याय विरुद्ध साइबर ब्युरोमा उजुरी भन्ने समाचार आएको छ पुण्य सर, कसरी हेर्नु भएको छ? नेपाल मेडिकल काउन्सिलका अब भनौँ न रजिस्ट्रार डाक्टर दिपेन्द्र पाण्डेले चरित्र हत्या गरेको र सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको भन्दै काउन्सिलमा कारबाहीको लागि बुधबार उजुरी दर्ता गराएको भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ साइबर ब्युरोमा?
यो चाहिँ अलिकति मसिनोसँग हेर्नुपर्छ।
हो,
डाक्टर दिपेन्द्र पाण्डे नेपाल मेडिकल काउन्सिलको एक जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, भन्दैछु म, रजिस्ट्रार हुनुहुन्छ।
रजिस्ट्रार हो हो
रजिस्ट्रार भनेको उपकुलपति पछिको महत्त्वपूर्ण पद हो।
हो
त्यहाँ भएछ के भने यो नेपाल मेडिकल काउन्सिलले एकाथरी मान्छे आफूलाई सोसियल एक्टिभिस्ट, मोटिभेसनल स्पिकर भन्दै हेल्थ टिप्स दिने नाममा गलत गलत सल्लाह दिएर अफवाहपूर्ण भिडियो बनाएर पब्लिकमा भ्रम छरिरहेको अवस्थामा उसले रेकी गर्यो, छानबिन गर्यो, इन्भेस्टिगेसन गर्यो, रिसर्च गर्यो भन्नाले कुरा के पायो भने गलत स्वास्थ्य सल्लाह फैलिँदा भोलि मान्छेको ज्यान जान सक्छ भनेर प्रहरीलाई उसले सरकारलाई, प्रहरीलाई, स्वास्थ्य मन्त्रालयलाई सजेस्ट गर्यो र मसिनोसँग अध्ययन गर्दा तिनीहरू न डाक्टर हुन् न मेडिकल
हो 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 हो। होइन, डाक्टर त डाक्टरै हुन् भन्ने कुरा आयो, तर अब एउटामा डाक्टरी चाहिँ एउटामा, तर सल्लाह सुझाव चाहिँ अर्कोमा दिने गरेको भन्ने कुरा।
हो। भनेपछि यस्तो भयो के, म पोलिटिकल साइन्सको रिसर्चर हुँ। मैले अहिले तपाईँको अहिले गएर इन्भाइरोमेन्टल साइन्सको विषयमा बोल्न लागेँ भने राम्रो हुँदैन नि। म पोलिटिकल साइन्सकै विषयमा वा मैले युनिभर्सिटीको इकोनोमिक्सको म रिसर्च फेलो हुँ भने त्यही विषयमा बोल्नु पर्यो।
हो,
झन् यो स्वास्थ्यको कुरा त के हो भने निकै संवेदनशील, नक्कली वा गलत डाक्टर, जसलाई मुन्ना भाइवाला डाक्टर पनि भनिन्छ, मुन्ना भाइ एमबिबिएस हेर्नुभयो होला, त्यस्तो डाक्टरको गलत सल्लाहको कारण धेरै मान्छेको ज्यान जान सक्छ।
निकै संवेदनशील विषय हो। हो।
अनि एउटा शिक्षकले गलत पढाउँदा विद्यार्थीको
हो हो।
भविष्यको घोडामा बञ्चरो ताकिन्छ। एउटा सञ्चारकर्मीले अफवाह फैलाउँदा के हुन्छ भन्ने कुरा अहिले साइबर ब्युरोको उदाहरणले देखाइसक्यो। यसमा उहाँ पनि सञ्चारकर्मी हो नि, सानोतिनो सोसियल मिडिया एक्टिभिस्ट हो।
हो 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 हो।
भनाइको मतलब पहिला चाहिँ नक्कली डाक्टर पक्राउ भनेर उहाँ आफैले लेख्नुभयो महोदय भीम उपाध्यायज्यूले, पछि चाहिँ उहाँले मेडिकल काउन्सिलले अत्याचार गर्यो भन्ने टाइपले भन्नुभयो। त्यसकारण यो विषयमा तपाईँले यसरी भ्रम छर्ने मान्छेहरूलाई बोकेर हिँड्न पाउनुहुन्न। तपाईँले मेडिकल काउन्सिललाई किन हिलो छ्याप्नुभयो भनेर अफवाह फैलाएको आरोपमा, साइबर बुलिङको आरोपमा उहाँमाथि साइबर ब्युरोमा उजुरी भयो।
हो। होइन, यो विषयमा।